यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। एमालेसँग कुरा नमिलेपछि राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनका दलहरूले मात्र सीट बाँडफाँड गर्ने। चालू आर्थिक वर्षको अन्त्यसम्ममा मुलुकको कुल विद्युत उत्पादन क्षमता 3500 मेगावाट पुग्ने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतको भनाई। सर्लाहीको बरहथवामा झडपका क्रममा एकजनाको मृत्यु भएको घटनाको छानबिन गर्न 3 सदस्यीय समिति गठन। शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज र त्यस वरपर जलपंक्षी गणना शुरू। र पूर्वी युक्रेनमा रूसी मिसाइल आक्रमणमा 5 जना बाल बालिका सहित 11 जनाको मृत्यु।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। राष्ट्रिय सभा सदस्य निर्वाचनमा सत्ता गठबन्धनका दलहरू बीच मात्र सीट बाँडफाँड हुने भएको छ। हिजो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग कुरा नमिलेकाले सत्ता गठबन्धन बीचमै राष्ट्रिय सभा निर्वाचनमा सीट बाँडफाँड गर्ने निर्णय गरेको नेताहरूले जानकारी दिनुभयो। सरकारमा सहभागी चार दलका नेताहरूको बीचमा छलफल भएको र छलफलले गठबन्धनभित्रकै दलहरूबाट सीट बाँडफाँड गर्ने निर्णय गरेको नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। प्रमुख सचेतक लेखकले देशभरको मतको स्थितिलाई मध्यनजर गरेर सत्ता गठबन्धनका दलहरूबीच सीट बाँडफाँड हुने बताउनुभयो। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्ने भएको छ। पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले हिजो दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बोलाइएको बैठक आज सोही समय र स्थानमा हुने जानकारी दिनुभयो। मुख्य सचिव पौडेलले राष्ट्रिय सभाको निर्वाचनका सन्दर्भमा छलफल गर्न बैठक आह्वान गरिएको जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीले राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वार छान्ने जिम्मा पार्टी अध्यक्ष सहित 3 नेतालाई दिएको छ। पार्टी केन्द्रीय कार्यालय अलोकनगरमा हिजो बसेको पार्टी सचिवालय बैठकले राष्ट्रिय सभाको निर्वाचनका लागि पार्टीले कति सीट प्राप्त गर्ने, कुन प्रदेशमा प्राप्त गर्ने र कुन क्लस्टरमा प्राप्त गर्ने भन्ने सम्पूर्ण अधिकार अध्यक्ष नेपाल, उपाध्यक्ष राजेन्द्र पाण्डे र महासचिव घनश्याम भूषाललाई दिएको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। चालू आर्थिक वर्षको अन्त्यसम्ममा मुलुकको कुल विद्युत उत्पादन क्षमता 3500 मेगावाट पुग्ने भएको छ। हाल मुलुकको विद्युत प्रणालीमा 2852 मेगावाट बिजुली उपलब्ध रहेको र यसै आर्थिक वर्षमा विभिन्न आयोजनाहरूबाट उत्पादन थपिएर कुल विद्युत उत्पादन 3500 मेगावाट पुग्ने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले बताउनुभयो। नेपाल उद्योग व्यापार महासंघको दोस्रो साधारण सभाको हिजो काठमाण्डुमा उद्घाटन गर्नुहुँदै ऊर्जा मन्त्री बस्नेतले 2072 पछि मुलुकको ऊर्जा क्षेत्रले अपेक्षित प्रगति गरेको बताउनुभयो। ऊर्जा मन्त्री बस्नेतले पछिल्लो एक वर्षमा 500 मेगावाट बिजुली थप भएको र आगामी 3 महिनामा 500 मेगावाट विद्युत थपिने जानकारी दिनुभयो। मन्त्री बस्नेतले अर्थतन्त्रको दबाव चिर्दै राष्ट्रिय पुँजी निर्माण गर्न सरकार र व्यवसायी एकजुट भएर अघि बढ़नुपर्नेमा जोड़ दिनुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठले राष्ट्रिय पुँजी निर्माण र औद्योगिक प्रवर्धनमा केन्द्रित हुन जरूरी भएको खाँचो औल्याउनुभयो। कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले सकारात्मक दिशामा रहेको अर्थतन्त्रलाई थप प्रभावकारी बनाउन सरकार र निजी क्षेत्रको साझेदारीलाई फराकिलो बनाएर लैजानु पर्नेमा जोड़ दिनुभयो।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा सुधार हुँदै गएकाले उद्योग व्यवसायमा लागेकाहरूले नकारात्मक सोचबाट मुक्त भएर अघि बढ़नुपर्ने बताउनु भएको छ। चितवन उद्योग वाणिज्य संघको 57औं वार्षिक साधारण सभाको हिजो चितवनमा उद्घाटन गर्नुहुँदै अर्थमन्त्री डाक्टर महतले देशको अर्थतन्त्रमा क्रमशः सुधार हुँदै गएको र विदेशी लगानीकर्ता पनि आउन थालेकाले व्यवसाय गर्नेहरू सकारात्मक सोचका साथ अघि बढ़नुपर्ने बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले बैंकहरूको लगानी शेयर बजार र जग्गामा धेरै हुँदा अहिले समस्या देखिएको भए पनि यसलाई खुकुलो गरिएको बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले योग र ध्यानको नियमित अभ्यासबाट सुशासनको अभियानलाई सार्थक बनाउन महत्वपूर्ण सहयोग मिल्ने बताउनु भएको छ। गृह मन्त्रालयको समन्वयमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सञ्चालित ध्यानद्वारा ऊर्जा जागरणको एक दिवसीय कार्यशालाको हिजो उद्घाटन गर्नुहुँदै उपप्रधानमन्त्री श्रेष्ठले समाजलाई सकारात्मक मार्गमा डोर्याउन र विश्वभर मानवताको प्रवर्धन गर्न योग ध्यानको महत्वपूर्ण भूमिका रहेको बताउनुभयो। सरकारले सर्लाहीको बरहथवामा एकजनाको मृत्यु भएको घटनाको छानबिन गर्न 3 सदस्यीय समिति गठन गरेको छ। गृह मन्त्रालयका सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा नेपाल प्रहरीका डीआईजी सुरेन्द्र मैनाली र राष्ट्रिय अनुसन्धान विभागका निर्देशक भीमबहादुर बुढाथोकी रहने गरी 3 सदस्यीय छानबिन समिति गठन गरिएको मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। समितिलाई घटनाबारे सत्य तथ्य पत्ता लगाएर 7 दिनभित्र अनुसन्धान प्रतिवेदन बुझाउने निर्देशन दिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै प्रदर्शनमा गोली लागेर मृत्यु भएका बरहथवा 6 का 30 वर्षीय जयशंकर शाहको परिवारलाई 10 लाख रूपियाँ दिने र छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिनुभएको गृह मन्त्रालयको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाली कांग्रेसले सर्लाहीको बरहथवा स्थित प्राथमिक स्वास्थ्य केन्द्रको स्तरोन्नतिको विषयलाई लिएर जयशंकर शाहको मृत्यु भएको घटनाप्रति दुःख व्यक्त गरेको छ। पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले हिजो एक विज्ञप्ति जारी गरी सर्लाहीको बरहथवामा सुरक्षाकर्मीको गोली लागेर स्थानीय जयशंकर शाहको मृत्यु भएको र केही व्यक्ति घाइते भएका घटनाप्रति कांग्रेसको गम्भीर ध्यानाकर्षण भएको जनाइएको छ। कांग्रेसले मृतकमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना प्रकट गरेको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले राजनीतिमा विश्वसनीयता महत्वपूर्ण हुने बताउनु भएको छ। नेपाली कांग्रेस ललितपुर क्षेत्र नम्बर 3 को प्रदेश ख क्षेत्रीय कार्यसमितिद्वारा हिजो पाटनमा आयोजित प्रशिक्षण कार्यक्रममा नेता सिंहले राजनीतिमा खोला तरेपछि लौरो बिर्सने प्रवृत्ति हुन नहुने बताउनुभयो। संविधान सभाबाट संविधान जारी भएपछिको निर्वाचनमा कम्युनिष्ट पार्टीहरू सरकारमा सामेल भएका तर उनीहरूले स्थानीय सरकारलाई सुदृढ़ बनाउनुको सट्टा सत्ताको खिचातानीमा लागेको आरोप लगाउनुभयो। नेपाली कांग्रेसको नेतृत्वमा जारी भएको संविधानलाई जोगाउन पनि पार्टी क्रियाशील हुनुपर्नेमा उहाँले जोड़ दिनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले संसदको आगामी अधिवेशनमा यातायात सम्बन्धी विधेयक पेश गर्ने तयारी भएको बताउनु भएको छ। नेपाल ट्रक यातायात व्यवसायी महासंघको 16औं वार्षिक साधारण सभाको हिजो उद्घाटनमा मन्त्री ज्वालाले यातायात व्यवसायको माग सम्बोधन हुने गरी सार्वजनिक सड़क र सवारी तथा यातायात सम्बन्धी विधेयक अगाडि बढ़ाउने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले असल नीतिबाट मात्र देशमा परिवर्तन हुने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पाल्पा खुला सभालाई रामपुरमा हिजो सम्बोधन गर्नुहुँदै उहाँले देश र जनताको अवस्था फेर्नका लागि नीति परिवर्तनको खाँचो रहेको बताउनुभयो। पूर्व राष्ट्रपति रामवरण यादवले देशको अस्तित्व कायम राख्नका लागि आम जनता एक हुनुपर्ने बताउनु भएको छ। काठमाण्डुमा हिजो बीपीवाद नामक पुस्तकको लोकार्पण गर्नुहुँदै पूर्व राष्ट्रपति यादवले देश निर्माणका लागि पछि फर्किएर हेर्ने छुट र समय नरहेको बताउनुभयो। पूर्व राष्ट्रपति यादवले देशमा शिक्षा, स्वास्थ्य, कृषिको अवस्था दयनीय भएको र दैनिक हजारौं मानिसहरू विदेश गइरहेको प्रति चिन्ता व्यक्त गर्नुभयो।
हिजोदेखि कञ्चनपुरमा जलपंक्षी गणना शुरू भएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको अगुवाईमा शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज, राष्ट्रिय प्रकृति संरक्षण कोष, नेपाल पंक्षी संरक्षण संघ, Himalayan nature guide, Shuklaphanta nature guide association लगायत संघ संस्थाले जलपंक्षी गणना थालेका हुन्। जलपंक्षी गणना हिजोदेखि माघ 7 गतेसम्म जारी रहने नेपाल पंक्षी संरक्षण संघका चराविज्ञ हिरूलाल डगौराले बताउनुभयो। उहाँका अनुसार शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज भित्रमा सिमसार क्षेत्र, ताल, तलैया, नदी लगायत र निकुञ्ज बाहिरका जलाधार क्षेत्रमा जलपंक्षी गणना हुनेछ। जलपंक्षी गणनामा बाइनाकुलर टेलिस्कोप र जीपीएस सहितको क्यामेराको प्रयोग गरिनेछ। सिमसार क्षेत्रमा आश्रित रैथाने र आगन्तुक चराको विवरण तथा अवस्था पत्ता लगाउन संख्याको अद्यावधिक गर्न हरेक वर्षको यसै दिनदेखि जलपंक्षी गणना हुँदै आएको छ। कञ्चनपुरका सिमसार तथा जलाधार क्षेत्रमा प्रत्येक वर्षको हिउँदमा 55 देखि 60 बढ़ी प्रजातिका चरा बसाई सरेर साइबेरिया लगायत उत्तरी ध्रुवबाट आउने गरेका छन्। नेपालमा 877 प्रजातिका चरा पाइने गरेका छन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र त्यसको आसपासको क्षेत्रमा मात्रै रैथाने प्रजातिका 423 प्रजातिका चरा पाइने गरेका छन्। नेपालमा सन् 1987 देखि नियमित रूपमा जलपंक्षी गणना हुँदै आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पूर्वी युक्रेनमा रूसी मिसाइल आक्रमणमा 5 बालबालिका सहित 11 जनाको मृत्यु भएको स्थानीय अधिकारीले बताएका छन्। मिसाइलहरू दोनेस्क क्षेत्रको युक्रेनी नियन्त्रित क्षेत्रको पोक्रोभक्स शहरमा आक्रमण भएको हो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रूसी सेनाले आवासीय क्षेत्रहरूलाई निशाना बनाएको बताउनु भएको बीबीसीले जनाएको छ। रूसले भने यस विषयमा केही नबताएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। भारतले सूर्यको अवलोकनका लागि पठाएको अन्तरिक्ष मिशन हिजो आफ्नो निर्धारित लक्ष्यमा पुगेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बताउनु भएको छ। अन्तरिक्ष अनुसन्धान निकाय इसरोले प्रक्षेपण गरेको 4 महिनापछि आदित्य L1 आफ्नो गन्तव्यमा पुगेको हो। भारतले चन्द्रमाको दक्षिणी ध्रुवमा आफ्नो यान सुरक्षित अवतरण गरेर इतिहास बनाएको केही दिनमै गत सेप्टेम्बरमा यो अन्तरिक्ष मिशन प्रक्षेपण गरेको थियो। आदित्य L1 भू उपग्रहले 5 वर्षसम्म त्यहाँ रहेर सूर्यको अध्ययनमा सघाउने अपेक्षा गरिएको छ। अमेरिकाको सर्वोच्च अदालतले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प आगामी राष्ट्रपति निर्वाचनमा उम्मेद्वार बन्न पाउने वा नपाउने विषयमा सुनवाई हुने बताएको छ। कोलोराडो राज्यको अदालतले सन् 2024 को राष्ट्रपति निर्वाचनको उम्मेद्वारको सूचीमा ट्रम्पलाई राख्न नमिल्ने फैसला गरेकोमा त्यस विरूद्ध ट्रम्पले संघीय सर्वोच्च अदालतमा पुनरावेदन दिनुभएपछि सर्वोच्च अदालत सो मुद्दा किनारा लगाउन सहमत भएको हो। अब आर्थिक समाचार।
बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले हेटौँडा बजार क्षेत्रको सड़क विस्तारमा सहयोग गर्न स्थानीय तथा उद्योगिक व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। मकवानपुर उद्योग वाणिज्य संघको 57औं वार्षिक साधारण सभामा मुख्यमन्त्री जमकटेलले प्रदेश सरकारको अधिकार भित्र नपरे पनि प्रदेश राजधानी क्षेत्रका सड़क विस्तार गर्नु आवश्यक भएकोमा जोड़ दिनुभयो। आफूले व्यवसायीको मर्का र समस्यालाई नजिकबाट बुझेको उल्लेख गर्दै मुख्यमन्त्री जमकटेलले विकास सम्भव छ भन्दै आगामी दिनमा विकासले तीव्र गति लिने उल्लेख गर्नुभयो। प्रदेशभित्रका ठूला र औद्योगिक क्षेत्र प्रदेश मातहत ल्याउन नसक्नुको कारण जग्गा, विद्युत, राजस्व संघीय सरकार मातहत रहनु हो भन्दै मुख्यमन्त्री जमकटेलले प्रदेश सरकारले 10 ठाउँमा उद्योग ग्राम र कोसेली घर निर्माणको तयारी भएको बताउनुभयो। प्रदेश सरकारलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने लक्ष्यमा उद्योग वाणिज्य संघको सहयोग आवश्यक पर्ने बताउँदै मुख्यमन्त्री जमकटेलले उत्पादन र व्यवसायको मोडल परिवर्तन गर्नुपर्नेमा समेत जोड़ दिनुभयो। 900 मेगावाट क्षमताको अरूण तेस्रो जलविद्युत आयोजनाको प्रवेश मार्गमा आन्दोलन गर्न नपाइने भएको छ। संखुवा सभामा निर्माणाधीन अरूण तेस्रो जलविद्युत आयोजनाको प्रवेश मार्गमा आन्दोलन गर्न नपाइने सर्वोच्च अदालतले आदेश गरेको हो। अरूण पीड़ित संघर्ष समिति विरूद्ध हालेको मुद्दाको सुनवाई गर्दै सर्वोच्च अदालतले त्यस्तो आदेश जारी गरेको हो। अरूण तेस्रो प्रवेश मार्गको जग्गाको मुआवजा नपाएका जग्गाधनीले वर्षौंदेखि मुआवजा रकमको माग गर्दै आन्दोलन गर्दै आएका थिए। गत कार्तिक 17 गतेको मन्त्री परिषदको बैठकले छुट मुआवजा बापतको 53 करोड़।
सतलज जलविद्युत निगम मार्फत जिल्ला प्रशासन कार्यालयको धरौटी खातामा जम्मा गर्ने निर्णय गरेको थियो। कर्णालीमा चिया र कफी खेतीको व्यावसायिक उत्पादन, प्रवर्धन तथा बजारीकरण गर्ने गरी प्रभावकारी योजना निर्माण गर्नुपर्नेमा जोड़ दिइएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले सिद्धार्थ बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड सुर्खेतसँगको समन्वयमा वीरेन्द्रनगरमा आयोजित अन्तर्क्रिया कार्यक्रमका वक्ताहरूले कर्णालीमा चिया तथा कफीको व्यावसायिक विकास हुनुपर्नेमा जोड़ दिनुभयो। अन्तर्क्रिया कार्यक्रममा कर्णाली प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री भीम प्रकाश शर्माले कर्णाली चिया र कफी खेतीको अत्यधिक सम्भावना भएको क्षेत्र भएको उल्लेख गर्नुभयो। आर्थिक हिसाबले चिया र कफी खेतीको व्यावसायिक रूपमा खेती गर्न आवश्यक रहेकोमा उहाँले जोड़ दिनुभयो। कर्णाली प्रदेशसभा सदस्यद्वय बिन्दमान विष्ट र घनश्याम भण्डारीले अन्य प्रदेशमा कफी विकास बोर्डको कार्यालय स्थापना गरी उत्पादन तथा बजारीकरणको काम भइरहँदा कर्णालीमा त्यस्तो नगरिएको भन्दै आपत्ति प्रकट गर्नुभयो। बराहताल गाउँपालिका 3 सुर्खेतका कफी कृषक मोहन कुमार आचार्यले प्राविधिक ज्ञान नहुँदा लगाएको कफी मास्नु परेको र फलेको कफी पनि बिक्री नभएको गुनासो गर्नुभयो। कार्यक्रममा बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णु प्रसाद भट्टराईले कर्णालीमा चिया र कफीको अत्यन्त सम्भावना रहेको उल्लेख गर्नुभयो। अन्तर्क्रिया कार्यक्रममा चिया तथा कफी विकास बोर्ड कार्यालय प्युठानका प्रमुख सीपी बस्नेतले सल्यान, रुकुम पश्चिम, जाजरकोट, दैलेख र सुर्खेत जिल्ला चिया तथा कफी खेतीका लागि उपयुक्त रहेको उल्लेख गर्नुभएको थियो। कर्णालीको विकट हिमाली जिल्ला मुगुमा रैथाने बालीको जगेर्ना गर्नुपर्नेमा जोड़ दिन थालिएको छ। स्थानीय किसानहरूले रैथाने बालीको खेती गर्न शुरू गर्नुका साथै मार्सी, फापर, कागुनो, चिनो, कोदो लगायतका बालीको प्रवर्धन गर्न सरकारले सहयोग गर्नुपर्नेमा जोड़ दिनुभएको छ। पछिल्लो समयमा महत्व बढ्दै गएपछि मार्सी, फापर, कागुनो, चिनो लगायतको खेती फेरि गर्न थालेको स्थानीय छायानाथ रारा नगरपालिका वडा नम्बर 7 का कृषक हरिश्चन्द्र साईले बताउनुभयो। खेती हराउँदै गइरहेको बेला त्यहाँ पुनः रैथाने बालीको आवश्यकता र महत्व बुझेर खेती गर्न थालिएको छ। जिल्लामा रहेको छायानाथ रारा नगरपालिका कृषि ज्ञान केन्द्र, नारी उत्थान तथा सचेतना केन्द्र लगायत अन्य विभिन्न संघ संस्थाहरूले समाज र गाउँ बस्तीमा परम्परागत बाली संरक्षणमा सचेतना जगाएपछि जिल्लाका कृषकहरू पुनः परम्परागत बाली संरक्षणमा लागेको नेपाल पत्रकार महासंघका अध्यक्ष नृपेन्द्र बहादुर मल्लले जानकारी दिनुभयो।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
प्रधानमन्त्री कप राष्ट्रिय पुरूष एक दिवसीय क्रिकेट प्रतियोगिता पुस 28 देखि माघ 20 गतेसम्म हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले सार्वजनिक गरेको खेल तालिका अनुसार प्रतियोगिता मूलपानी किर्तिपुर स्थित त्रिवी मैदान र भैरहवा स्थित सिद्धार्थ रंगशालामा हुनेछ। क्यानले त्रिवी मैदानमा फाइनल सहित सर्वाधिक 18 खेल सञ्चालन गर्ने जनाएको छ। यस्तै मूलपानीमा 17 र भैरहवामा 11 खेल हुनेछन्। प्रतियोगितामा 3 विभागीय र 7 प्रदेश गरी 10 टोलीको सहभागिता रहनेछ। प्रतियोगिताको पहिलो दिन त्रिवी मैदानमा बागमती प्रदेश र नेपाल पुलिस क्लब, मुलपानीमा कोशी र मधेस प्रदेश तथा भैरहवामा लुम्बिनी र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। सबै टोलीले राउण्ड रोबिन लीगमा एक अर्कासँग प्रतिस्पर्धा गरेपछि शीर्ष 2 टोलीबीच उपाधि भिडन्त हुनेछ। यस प्रतियोगिताको शीर्ष 4 टोली बीच आगामी चैत्र र वैशाखमा एलिट ट्रफी खेलाउने क्यानले जनाएको छ। दक्षिण अफ्रिकामा जनवरी 19 देखि फेब्रुअरी 11 तारिकसम्म आयोजना हुने अन्डर 19 विश्वकप क्रिकेटमा सहभागिता जनाउन नेपाली टोली शनिबार दक्षिण अफ्रिका पुगेको छ। विश्वकप अघि दक्षिण अफ्रिकामा केही समय तयारी र अभ्यास खेल खेल्न नेपाली टोली शुक्रबार त्यसतर्फ प्रस्थान गरेको थियो। विश्वकपका लागि क्यानले यसअघि नै देव खनालको कप्तानीमा 15 सदस्यीय अन्डर 19 विश्वकप टोलीको घोषणा गरिसकेको छ। नेपालले विश्वकप अघि नामिबियासँग जनवरी 9 र स्कटल्याण्डसँग जनवरी 11 तारिकमा दुईवटा प्रशिक्षण खेल खेल्नेछ। यस्तै नेपालले जनवरी 13 तारिकमा स्कटल्याण्ड र 16 तारिकमा वेस्ट इन्डिजसँग अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले व्यवस्थापन गरेको अभ्यास खेल खेल्ने पनि तय भएको छ। नेपाली टोलीको प्रशिक्षकमा जगत टमट्टा हुनुहुन्छ। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङले झेजियाङ खेलकुद ब्यूरो चीनका निर्देशक एवं 19औं एसियाली खेलकुद आयोजक कमिटिका उपसचिव झेङ याउसँगको भेटमा नेपालले केही निश्चित खेलमा सहकार्यको थालनी गर्न चाहेको बताउनु भएको छ। सदस्य सचिव घिसिङले झेङ याउको नेतृत्वमा आएको टोलीसँग त्रिपुरेश्वर स्थित आफ्नै कार्यकक्षमा भएको भेटमा शुरूआतमा केही निश्चित खेलबाट सहकार्य गर्न चाहेको बताउनु भएको हो। नेपाल प्याराग्लाइडिङ तथा ह्याङग्लाइडिङ संघ नेफा गण्डकी प्रदेशको अध्यक्षमा वसन्तराज दवाडी चयन हुनुभएको छ। नेफा गण्डकीको शनिबार पोखरामा सम्पन्न प्रथम अधिवेशनले आगामी 4 वर्षका लागि अध्यक्षमा दवाडीलाई सर्वसम्मत रूपमा चयन गरेको हो। यसैबीच सो कार्यक्रमको उद्घाटन गर्दै प्रदेश खेलकुद परिषद गण्डकीका सदस्य सचिव श्रीधर शर्माले पोखरामा खेलकुद र पर्यटनलाई जोड्न सके पर्यटकको बसाई लम्ब्याउन सकिने बताउनुभयो। नेपाली प्याराग्लाइडिङ खेलसँगै साहसिक खेलकुदको विकासले नेपाली पर्यटन उद्योगलाई माथि उठाउन महत्वपूर्ण भूमिका खेल्ने उहाँले बताउनुभयो।
खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो रमेश टमाटा। अब मौसम सम्बन्धी जानकारी। आज कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको पहाड़ी भागमा आंशिक बदली रही कोशी र गण्डकी प्रदेशको उच्च पहाड़ी तथा हिमाली भागको एक दुई स्थानमा हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 17.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 4.5 डिग्री सेल्सियस, सापेक्षिक आर्द्रता 93%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 15 देखि 17 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6 बजेर 56 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 24 मिनटमा हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। एमालेसँग कुरा नमिलेपछि राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनका दलहरूले मात्र सीट बाँडफाँड गर्ने। चालू आर्थिक वर्षको अन्त्यसम्ममा मुलुकको कुल विद्युत उत्पादन क्षमता 3500 मेगावाट पुग्ने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतको भनाई। सर्लाहीको बरहथवामा झडपका क्रममा एकजनाको मृत्यु भएको घटनाको छानबिन गर्न 3 सदस्यीय समिति गठन। शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज र त्यस वरपर जलपंक्षी गणना शुरू र पूर्वी युक्रेनमा रूसी मिसाइल आक्रमणमा 5 जना बाल बालिका सहित 11 जनाको मृत्यु। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।